हामी चाहिँ आइसकेका छौँ है गाइज। कहाँ थिए, कहाँ रे?
सुत्न बिस्तारै नै
अहिले बिहानको 3:30 भएको छ। यहाँ चाहिँ यस्तो भिडभाड सुरु भइसकेको छ 3:30 बजे नै। दुई शब्द बोल्यो,
गुड नाइट।
सुत्न नपाएको ज्यान होइन, घरले छिटो नआएर केही बोल्न सकेको छैन गाइज। यो घाँटीले गर्दा केटाहरू बोल्दिनँ नि, यस्तै हेर्ने मात्रै अब टुवा परेर। गङ्गा जल हो यार, के को फोहोरो पानी हुनु। मेरो भाइले पनि पाप पखाल्दैछ है आज यहाँनिर सबभन्दा लास्टमा। सातचोटि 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 गङ्गा जलमा सातचोटि। 1 2 3 4 5 6। ए 6 1।
एक पहिले भएको थियो।
खोइ आयो पानी अलिअलि।
यहाँ भन्नु हो, अर्को नभन्नु होला है।
यता आऊ। फाइनल्ली हामी दुइटैले पाप पखालिसकेका छौँ है गङ्गा जलमा। ऊ त्यहाँ चाहिँ हाम्रो को छन्, जोसुकै हुन्,
विशाल
के अरे तिनको नाम?
विशाललाई सुषमा
ओए नाम के अरे? तपाईँको नाम के अरे?
राम राम।
ल नाम भन्ने सर, मेरो नाम यो भन्ने।
रामकृष्ण ढकाल।
मेरो रामकुमार राउत।
ल सबले आफ्नो आफ्नो नाम भन्नुहुन्छ। तपाईँको नाम के?
Hello, my name is Sushma Rai.
Jeevan Bikram sir.
जीवन विक्रम साई।
All
हो, मैले उसको नाम खोजिरहेको थिएँ क्या अघि नभनेको।
the way from Kalikot.
Subscribe नदिने होइन,
ल thank you. ल सब्सक्राइब गरिदिनु होला प्लिज होइन।
सब्सक्राइब नदिने।
ए हजुरको युट्युब च्यानल छ होइन? ल लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला।
यो चाहिँ कहाँ, अब चाहिँ हामी कहाँ जान्छौँ भन्दा सिधा यता घुम्न जान्छौँ है त।
है।
सेल्फीबाट आउन्न के, उल्टो गरौँ क्यामेरा। यहाँ चाहिँ गाइस खिचडी बनाउनु लागेको देख्नुहुन्छ है तपाईँहरू। यहाँ चाहिँ खिचडी यसरी बनाउँदो रहेछ, धेरै खिचडी बनाउँदाखेरि यो तरिकाले बनाइँदो रहेछ त। बनारस चोक, यो बाटो चाहिँ हामी गङ्गा नदी जाने बाटो हो। यो बाटो चाहिँ कहाँ जान्छ त भन्दा विश्वनाथपुर मन्दिर जाने बाटो है। यो चाहिँ हाम्रो उताबाट आउने बाटो, यो चाहिँ मेन चोक रहेको छ यहाँ बनारसको। हामी काशी मन्दिर वरिपरि गङ्गा नदीको किनारमा छौँ। यहाँ धेरै नै भिड लागेको छ, सधैँ जसो यस्तै भिड हुन्छ यो ठाउँमा। मेरो घाँटीले बोल्न नबनेको हुनाले म त्यति धेरै बोलेको छैन। हाम्रो साथीहरू र हामी चाहिँ अघि नै हराएको थियौँ, छुट्टा छुट्टै भएको थियौँ। अहिले चाहिँ कन्ट्याक्टमा आइसकेका छौँ, सबैजना भेटिसकेका थियो। मान्छे पनि,
मै हराउने गाइस।
अर्को मान्छे पनि भेटिसकेको छ। अरू नेपाली टिम कहाँ छन् कहाँ थाहा छैन अहिलेसम्म, आउँछन् तिनीहरू। अनि त्यसपछि अहिले सब सर सबले बोटिङ गरेर उता अर्को ठाउँ जाने प्लान छ घुम्ने। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै भिडभाड छ है यो ठाउँमा चाहिँ, भिडभाडको कुरै नगरौँ। यहाँ चाहिँ के छ भने यो हात हेराउने पूजापाठ गर्ने छ यतातिर चाहिँ। यहाँ सबै हुन्छ, जे चाहियो सब हुन्छ, चाहिएको जति सबै हुन्छ।
इंद्र घाट से लेकर मणिकर्णिका घाट घुमा करके ले आएंगे।
यो चाहिँ गङ्गा नदी है, बनारसको गङ्गा नदी।
हो जाएगा। हामी चाहिँ यहाँ बोटिङको लागि डिस्कस गरिरहेको छौँ क्या, यहाँ कुरा मिलिरहेको छैन। 200 रुपियाँ भन्छन्, यत्नैबाट त्यत्नै जान यार, 20 के अरे 2 किलोमिटर छैन। हामी चाहिँ 100 रुपियाँ मागिरहेछौँ, लान्छ कि लाँदैन हेरौँ है। भाइ यता हेर, त्यसलाई नि हेर्नु न। यहाँ चाहिँ स्केच गराइरहेको अवस्था छ, हाम्रो केटाहरूले बसेर हेरिरहेको छन्, दामी स्केच भइरहेको छ यहाँ। हनुमान घाट आइसकेका छौँ है हामी। हेर्नुहोस् हनुमानहरूको मूर्तिहरू देख्न सक्नुहुन्छ, हेर्नु होला मात्रै, घाँटीले बोल्न बनेको छैन रहेछ। फाइनल्ली हामी 80 घाट मध्येको अन्तिम घाटमा आइसकेका छौँ। यसको नाम छ गङ्गा महल घाट। हामी 80वटा घाटलाई हिँड्दै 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 पार गरेर अन्तिम घाटमा आइसकेका छौँ। यहाँनिर आउँदा चाहिँ के रहेछ भने एउटा मुभीको सुटिङ हुँदै रहेछ। सुटिङको थोरै दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु है त म। हामी बनारस हिन्दू विश्वविद्यालय आइपुगेका छौँ है। हामी गेटभित्र छिरिसकेका छौँ बनारस काशी हिन्दू विश्वविद्यालय।
विद्यालय।
संस्कृत
संस्कृत। संस्कृत।
आयो
साइन्स भनेपछि हामी विज्ञान सङ्काय। त्यो घुम्यो त होइन, सिटी फर्काएको हो। कलेज शङ्का डिपार्टमेन्ट अफ जियोलोजी। जियोलोजी पढाउनु भएछ होइन?
बन्द करता है भैया।
हजुर, ए मन्दिर
होइन,
पत्रकारिता जुन
बनारसको स्कुलभित्र आइसकेका छौँ, युनिभर्सिटीभित्र आइसकेका छौँ।
धेरै युनिभर्सिटीको विभिन्न संकायहरू पार गरिसकेपछि हामी यो मन्दिरमा आइसकेका छौँ।
ल ल्याङ्ग भयो ल
यहाँ यो
गरिरहेको मुझे अघिदेखि
म गरेँ नि
मन्दिरपछि चाहिँ हाम्रो यो यता भएको बिल्डिङ चाहिँ के हो त भन्दा कृषि संकायको बिल्डिङ हो। हामी त्यो भित्र गएर पनि अहिले केही कुरा हेर्नेछौँ र यो मन्दिरभित्र गएर पनि हामी यहाँको दृश्यहरू देखाउनेछौँ र अन्य दृश्यहरू पनि यो युनिभर्सिटीभित्र रहेका के के छन् दृश्य, के कस्तो विषयहरू पढाइ हुन्छ होइन, अनि कस्तो कसरी कसरी बनेका छन् भनेर हामी सबै कुराहरू देखाउनेछौँ।
लाउन यो
धैर्य गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। हामी चाहिँ कृषि पढेको विद्यार्थी, डिप्लोमा नेपालमै पढ्यो, बिएससिएजी अयोध्याबाट पढ्दैछौँ। यो क्याम्पसमा यो युनिभर्सिटीबाट पढ्ने हाम्रो जुरेन भनौँ होइन।
गोन्डाबाट हो है दाइ।
यदि हामीले बनारस युनिभर्सिटीबाट त काशी हिन्दू विश्वविद्यालयबाट हामीले ब्याचलर गर्दै थियौँ भने हामी यहाँ आएर पढेको हुन्थ्यौँ होला सायद। हामी यहाँ आउन नसक्नुको कारण चाहिँ यहाँ रेगुलर क्लास लिनुपर्छ अनि अलिकति कस्टली भएको हुनाले पनि यहाँ आउन सकिएन। हामी चाहिँ उतै पढ्यो, यहाँ घुम्नको लागि मात्रै आइन्छ। यहाँ यति मात्रै नभएर धेरै छन् घुम्ने ठाउँ है। सबै हामी सकेसम्म तपाईँहरूलाई हामी जति पनि घुम्ने ठाउँ छन् ती सबै कुराहरूलाई देखाउने कोसिस गर्नेछौँ। केही भनिदेऊ।
गाडी
हामी चाहिँ बनारस युनिभर्सिटीबाट हामी फर्किँदैछौँ। थोरै अगाडि गएर हामीले फोटोसुट गर्नेवाला छौँ। अर्को एक ठाउँ घुमाउन लान्छु भन्दै हुनुहुन्छ यहाँ
भैया कौन सी टेम्पल आपका?
अलिक
सारनाथ।
टेम्पल नहीं है, घूमने की जगह है।
हाँ, म्यूजियम है, अशोक चक्र, अशोक स्तंभ और साई टेम्पल, जैन टेम्पल, बहुत खूबसूरत प्लेस है, पूछ लीजिए ना उनसे, है कि नहीं?
म्युजियम अशोक स्तम्भ घुमाउन लैजाने कुरा गर्दैछन् हामीलाई। पैसामा कति पेल्ने हो नत्र भने हामी चाहिँ बनारस युनिभर्सिटी सर घुमेर फर्किँदैछौँ।
वो अलग चीज है यहाँ पे मेन
यस,
जी थोड़ा बहुत छोटा मोटा ब्लॉगर है बड़े भाई।
जो भी हो, है तो ब्लॉगर ही ना।
हामी बनारस युनिभर्सिटी घुमेर फर्किँदैछौँ। अब चाहिँ हामी सिधै के अरे बनारसको ट्रेन स्टेसन गएर त्यहाँबाट हामी ट्रेनमा चढेर अयोध्या जान्छौँ र हामी आफ्नो इक्जामको तयारी गर्नेछौँ है त। बाई बाई। अब सिधै हामी कहाँ भेटिन्छौँ?
अयोध्यामा
अर्को भिडियोमा।
अयोध्या भेटौँ न हाम्रो।
अयोध्या अर्को भिडियोमा आउँछ। बाई बाई गरिदियो, बाई गरिदियो।
फिनिश।
सब्सक्राइब प्रदो। हामीलाई आज बनारसी साडी देखाउनको लागि हामीलाई अटोवालाले लिएर आउनुभएको छ। हामी चाहिँ बनारसी साडी हेर्न गइरहेछौँ है। बनारसी साडी भएको ठाउँ
फैक्ट्री है।
फ्याक्ट्री है।
हाँ, फैक्ट्री है, बनारसी साड़ी सूट यहीं पे बना के, मतलब अलग में बनाते हैं, बना के यहाँ पे ला के बेचते हैं, अपना काम है।
अच्छा, यहीं बनता और यहीं बेचते हैं। अच्छा,
लेडीज लोग होते तो बहुत बढ़िया होता।
आफ्नै फ्याक्ट्रीमा बनाकर, आफ्नै फ्याक्ट्रीमा बनाएर आफ्नै पसलमा बेच्नु हुँदो रहेछ।
वो हमारे थे एक दो लोग।
यहाँ चाहिँ बनारसी साडीको यो फ्याक्ट्री नै रहेछ। फ्याक्ट्रीमा उत्पादन गरेर आफ्नो पसलबाट बेच्ने रहेछ।
इधर घुमा दीजिए, ये देखिए लता मंगेशकर।
तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै के हो, यो सब बनारसी कपडा नै हो।
हाँ हाँ,
यो सब साडी साडी छ, यो सब साडी साडी त होइन।
साड़ी सूट।
ये अब के अल के त साडी और सुट है।
बैठिए।
यो चाहिँ बनारसको ट्रेन स्टेसन। हामी अब फर्किँदैछौँ है त अयोध्यातिर। दिउँसोमा फोटो राम्रो आउँछ नि यहाँ, फोटो हान्ने होइन। अयोध्या आइपुग्यो हामी चाहिँ, बनारस घुमेर अयोध्या आइपुगेका छौँ। बनारस घुमेर हामी अयोध्या आइपुगेका छौँ। अब हामी ट्रेनबाट जान्छौँ अनि आफ्नो कोठामा जान्छौँ।